हुँदैछ। सीमा सुरक्षा समन्वय बैठकमा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको नेतृत्वमा 8 सदस्यीय उच्चस्तरीय टोली दिल्ली पुगेको छ। टोलीमा सशस्त्र प्रहरीका एआईजी गणेश ठाडा मगर, नेपाल प्रहरीका डीआईजी दीपक रेग्मी सहित गृह र परराष्ट्र मन्त्रालयका प्रतिनिधि पनि सहभागी छन्। बैठकमा भारतबाट सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक सञ्जय सिंहालको नेतृत्वमा सुरक्षा अधिकारी र गृह तथा विदेश मन्त्रालयका अधिकारी सहभागी हुनेछन्। यो दुई देशका सीमा सुरक्षा प्रमुख तहमा हुन लागेको 9औं बैठक हो। 3 दिन चल्ने बैठकमा सीमा सुरक्षा, सीमा पार अपराध रोकथाम तथा नियन्त्रण, क्रस बोर्डर अकुपेसन र यसले सीमा सुरक्षामा पारेका असरमा छलफल हुनेछ। त्यस्तै सीमा स्तम्भ सुरक्षा, मर्मत सम्भार, रेखदेख, सीमा मार्फत हुने घुसपैठ रोकथाम तथा नियन्त्रण, सीमा सुरक्षामा तैनात बोर्डर आउटपोस्ट, गुल्म, गण र वाहिनी तहमा भएका बैठकको समीक्षा एवं यसको कार्यान्वयनको अवस्थामा पनि कुराकानी हुने बताइएको छ। मधेस प्रदेशमा हालै बनेको 7 राजनीतिक दलहरूको गठबन्धनले आज जनकपुर धामसहित प्रदेशभर विरोध प्रदर्शन गर्दैछन्। गठबन्धनले तत्कालीन